Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 4D, exercise 2.1, polynomials chapter, Vedant Excel in Optional Mathematics class 10. मेरो युट्युब च्यानलमा क्लास 9 ओपिटी म्याथको A to Z solution छ, हेर्नुहोला है। र अब 10 को टार्गेट छ, फङ्सन्स ट्रिगोनोमेट्री च्याप्टर भइसकेको छ, यो थर्ड च्याप्टर छ पोलिनोमियल्स। र यसमा यदि तपाईहरुलाई नै भिडियो क्वालिटी क्लियर हुँदैन, अक्षर बुझ्नु हुँदैन भने है तपाईहरुले सेटिङमा चेक गर्नुहोला, 144 पिक्सलमा त छैन, तपाईहरुले 720 हाइएस्ट रेजोल्युसनसम्ममा चेक गर्न सक्नुहुन्छ, पिक्चर क्वालिटी राम्रो हुन्छ। र साथै मेरो राइटिङ र अडियो क्वालिटी है त्यस्तो क्लियर हुँदैन त तपाईहरुले इयरफोन लाउनु होला ल। र प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, टिकटक आइडी दिएको हुन्छ, इन्स्टाग्राम आइडी पनि हुन्छ, फलो गरिहाल्नुहोस्। यस्तै भिडियोहरू तपाईहरुले लगातार पाउनुहुनेछ र टिप्स र ट्रिक्सका साथमा प्रोजेक्ट वर्कहरू बच्चाहरूका लागि प्रोजेक्ट छन् र साइन्सको ट्रिक्सहरू छन्, धेरै छन् है। गाउँ खाने कथा, ड्राइभिङ लाइसेन्सको लागि लिखित परीक्षाको यसमा क्वेसनको क्विज छ है। ल चेक गर्नुहोला। क्वेसन यहाँ के छ भने divide f of x by d of x in each of the following cases, also find remainder if exist, use actual division methods. D मा छ f of x is equal to 2x cube plus 3x square minus 5x plus 6 and d of x is equal to x minus 3. Solution here f of x divided by d of x है, by d of x 2x cube plus 3x square minus 5x plus 6, यहाँ 2x minus 3, 2x minus 3 छ है। अब है नाउ यो 2x minus 3 छ है, यसलाई तपाईले 2x cube plus 3x square minus 5x plus 6 है, यस्तो फर्मलाई डिभाइड बाई एक्चुअल के अरे डिभिजन मेथडद्वारा गर्नुहोस् यसलाई। त हामीले अब यस्तो लेखेर यहाँ तपाईँको नि यसलाई कतिले मल्टिप्लाई गर्नुहोस् यति 2x cube आउँछ, त 2 यहाँ छँदैछ त 1 चाहिन्छ, 1 नलेख्दा पनि हुन्छ, x छ त x square चाहिन्छ हामीलाई। अब यसलाई मल्टिप्लाई गर्नु भने कति आउँछ, 2 को 2 अनि x into x square, x cube आयो कि आएन है। यतिले म यहाँ मल्टिप्लाई गर्नुहोस् कि यही फर्स्ट वाला टर्म कटोस्। अब यहाँ हाम्रो साइन चेन्ज गर्नु हो, अरू पनि के बाँकी छ हेर्नुहोस् त, यो त भयो योसँग मल्टिप्लाई, अनि यो माइनस प्लस के हुन्छ माइनस, अनि 3 into x square 3x square, यसलाई साइन चेन्ज गर्नुपर्छ। अब प्लसको माइनस माइनसको प्लस, त यो प्लस र माइनस क्यान्सल हुन्छ, यो प्लस प्लस एड हुन्छ, 6x square minus 5x plus 6 as it is. अब यो 6x square ल्याउनको लागि यहाँ हामीलाई प्लस छ त प्लस दिनुपर्छ, यहाँ 2 छ त के चाहियो, 3 2 जा 6, 3 2 3 चाहियो, अनि एक्स स्क्वायर छ त एउटा एक्स मात्रै छ, यहाँ एउटा अझै एक्स चाहियो, त कति भयो हाम्रो 3 2 जा 6 एक्स स्क्वायर, अनि यो minus plus minus 3 3 जा 9 एक्स प्लसको माइनस माइनसको प्लस, यो क्यान्सल, 9 प्लस 9बाट 5 गयो भने 4x plus 6, अनि यहाँ 4x चाहिन्छ, यहाँ 2 छँदैछ यहाँ, त हामीलाई है प्लस 2 चाहिन्छ, 2 2 जा 4 अनि यो एक्स, त 4x minus plus minus अनि 3 2 जा 6 आयो है। यहाँ प्लस छ त माइनस भयो, माइनस र प्लस भयो, त्यो 4x 4x cancel हुन्छ, अनि यो प्लस प्लस भयो त 12 भयो। हाम्रो एन्सर है यहाँ क्वोसेन्ट है q of x is equal to, सर्टकटमा लेखिदिनुहोस् है, क्वोसेन्ट 6, यो के छ हाम्रो x square plus 3x plus 2, अनि are of x remainder भनेको के छ हाम्रो, रिमाइन्डर भनेको यो 12 छ। किताबमा हाम्रो एन्सर छ डीमा x square plus 3x plus 2 र 12। ल ठिकै छ, हाम्रो किताबको एन्सर जस्तो मिल्यो। भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गर्नुहोस् है, छोटो मिठो कमेन्ट गरिहाल्नुहोस् है।
कमेन्टमा तपाईहरुले आफ्नो स्कुलको नाम, जिल्ला, कुन च्याप्टर पढाइरहेको छ के न के कमेन्ट गर्नुहोस्। यसबाट हामीलाई थाहा हुन्छ कि तपाईहरु है भिडियो राम्ररी हेर्नुहुन्छ र सबै कुराहरू हैन ध्यान दिएर सुन्नुहुन्छ भनेर। ल साथीहरूलाई सेयर गर्नुहोस्, किनभने तपाईँको एउटा सानो सेयरले गर्दाखेरि है इमो, व्हाट्सएप, फेसबुक, टिकटकमा सेयरले गर्दाखेरि कसैको भलो भइरहेको छ भने भलो गरिदिनुहोस् ल है, अरूले पनि थाहा पाओस्, एसईईमा राम्रो मार्क ल्याओस् है। जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणा राख्नुहोस् है, पोजिटिभ थिङ्किङले है पढाइमा पनि तपाईहरुको है सुधार हुन्छ। जय महादेव, जय शम्भुनाथ।